1. नेपाल कपडा उद्योग सङ्घले उठाएका मागहरूबारे राय सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरू कार्यान्वयन गर्ने निर्णय गरिएको छ। ती सुझावहरू चाहिँ का पनि केही सूचीहरू छन्, म तपाईहरुको बीचमा तिनलाई राख्न चाहन्छु। एउटा हो कपडा उद्योगहरूले स्वप्रयोजनको लागि ल्याउने mill machinery, spare parts, spare parts र विभिन्न प्रकारका केमिकल्सहरूमा आर्थिक ऐन 2075 बमोजिम 1% मात्र भन्सार महसुल लगाउने, त्यो चाहिँ हाल चाहिँ 1% देखि 15% सम्म थियो। त्यसो गर्दा खास गरिकन कपडा उद्योगीहरूले उत्पादन गर्ने कपडा चाहिँ महँगो पर्न गयो र त्यो उद्योगको प्रवर्धन अलिकति हुन कठिन भयो। त्यस हिसाबले यो निर्णय लिएको छ। त्यसैगरी कपडा उद्योगले खपत गर्ने विद्युत महसुलमा 50% नगद अनुदानको व्यवस्था गर्ने निर्णय गरिएको छ र कपडा उद्योगहरूले कपडा उद्योग सञ्चालनका लागि बैंक तथा वित्तीय संस्थाबाट लिएका अथवा आगामी दिनमा लिने ऋण रकमको ब्याज 5% बिन्दुका दरले अनुदान दिने निर्णय पनि गरिएको छ। 50% भन्दा बढी मूल्य अभिवृद्धि गर्ने कपडा उद्योगहरूले आफ्नो उत्पादन विदेश निकासी गरेमा 5% नगद अनुदान प्रदान गर्ने निर्णय गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 नियमावली 2064 मा आवश्यक संशोधन गरी नेपाल सरकारका निर्णयहरूबाट खरिद हुने कपडा स्वदेशी कपडा उद्योगहरू बीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। आर्थिक ऐन 2075 र अन्य प्रचलित कानुन तथा निर्देशिका बमोजिम कपडा उद्योगहरूलाई प्रदान गरिएको छुट, सुविधा र सहुलियत यथावत कायम राखिएको छ। यो अघि उल्लेख गरिएका विषय बाहेकका अरू जे जति छुट र सुविधाहरू थिए ती चाहिँ यथावत नै रहेका छन्। 2. साना किसानहरूले तत्कालीन साझा सहकारी संस्थाबाट लिएको ऋण मिना गर्ने निर्णय गरिएको छ। कृषि विकास बैङ्कका अनुसार चाहिँ यो ऋणको सावा मात्र मिना गर्न एकमुष्ट 29,39,77,011 रुपियाँ लाग्छ र त्यो रकम चाहिँ कृषि विकास बैङ्कलाई नेपाल सरकारले निकासा दिने निर्णय भएको छ। त्यो धेरै पहिलादेखिको करिब 27-28 सालदेखिको थियो। यहाँहरूलाई थाहा छ कि साना किसान आयोजनाहरूको सन्दर्भमा खास गरी 45 सालपछिको भूकम्पपछि लिएका कतिपय चिजहरू चाहिँ सायद 65-66तिर नै मिना गरियो र यसरी चाहिँ करिब झन्डै 600-700 650-600 परिवारहरू यो ऋणको चेपुवामा थिए र उनीहरूको ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ र कृषि विकास बैङ्कले त्यस बापत झन्डै 1 अर्ब त ब्याज नै भइसकेको थियो। रकम पनि नउठ्ने, किसानहरूले अरू कारोबार पनि गर्न नसक्ने ती साना किसानहरूको सन्दर्भ थियो। त्यसैले उहाँहरूको त्यो ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ। ऋण मिनाको मोडालिटी तथा ऋणका लागि धितो स्वरूप रहेका चल अचल सम्पत्ति तथा अन्य लिग लिगा बापत समेत फुकुवा गर्ने लगायतका काम सम्पन्न गर्न कृषि विकास बैङ्कले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र राष्ट्रिय सहकारी महासङ्घसँग समन्वय गर्नेछ। 3. भारतीय रुपैयाँ 200, 500 र 2000 का नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भएकोले ती नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय भएको छ। यो तपाईहरुलाई सबैलाई थाहा छ, हाम्रो ठुलो सङ्ख्या चाहिँ भारतमा उपचारको सिलसिलामा, कामको सिलसिलामा, व्यापारको सिलसिलामा जाने आउने छ। तर हामीले चाहिँ अहिलेसम्म पाएको छुट के छ भने 100 दरका नोटहरू मात्रै नेपालमा वैध मानिन्छन्। त्यसैले 200 को नोट पनि अहिले पछिल्लो समय भारतले प्रचलनमा लिएर आयो र त्यो चाहिँ त्यसले नागरिकहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले यसको सूचना दिने उद्देश्य राखेर यो निर्णय गरिएको हो। 4. ग्रामीण स्वावलम्बन कोषका कार्यक्रमहरू साना किसान लघुवित्त वित्तीय संस्थाबाट सञ्चालन गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरिएको छ।
यसको मोडालिटी, विस्तृत अवधारणा र कार्यविधि स्वीकृत गरी कार्यान्वयनमा ल्याउने जिम्मा अर्थ मन्त्रालयलाई दिइएको छ। खास गरिकन चाहिँ यो साना किसान लघुवित्त, साना किसानहरूले ऋण लिने, जुन सस्तोमा ऋण लिन पाउने र उत्पादकत्व र उत्पादन वृद्धि गर्ने र गरिबी पनि निवारण गर्नको निम्ति यो कार्यक्रम सहयोगी मानिएको छ र यो चाहिँ अब त्यसरी सञ्चालन हुनेछ। त्यसो गर्दाखेरि किसानहरूले 10% भन्दा बढी चाहिँ ब्याज तिर्नु पर्दैन। यो एउटा प्रभावकारी व्यवस्था हो र यसले झन्डै 6 लाख मानिसहरूले लाभ लिइरहेका छन् र यसप्रतिको आकर्षण पनि बढ्न सक्छ भन्ने सरकारको विश्वास छ। 5. मानवाधिकार पुरस्कारको सञ्चालन नियमावली 2075 स्वीकृत गरिएको छ। 6. खानेपानी सम्बन्धी सङ्घीय आयोजनाका काम समयमै सम्पन्न गर्न 167 जनाको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। यसमा भ्रम चाहिँ के नहोस् भने सकेसम्म स्थायी कर्मचारीहरूबाटै ती आयोजनाहरूमा जनशक्ति आपूर्ति गरिनेछ। 7. 2066 कार्तिक 24 गते अज्ञात समूहद्वारा अपहरण गरी हत्या गरिएका सिराहा जिल्ला निवासी प्रमोद शाह, त्यो ठाउँको नाम चाहिँ मलाई याद भएन, छुटेछ, प्रमोद शाहकी श्रीमती गीतादेवी शाहलाई 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरिएको छ। 8. प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश परामर्शका लागि लोकसेवा आयोगमा पठाउने निर्णय गरिएको छ। 9. नेपाल र कम्बोडिया सरकारका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरिएको छ। 10. मोही लागेको जग्गा जग्गावाला र मोहीले बाँडफाँड गरी लिन दिन निवेदन दिने म्याद नेपाल राजपत्रमा सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी 1 महिनासम्म को थप म्याद चाहिँ तोकिएको छ। यो भूमि सम्बन्धी ऐन 2021 को दफा 26 घ 1 ले दिएको अधिकार प्रयोग गरी यस्तो निर्णय लिइएको हो। 11. सासेक ट्रेड फेसिलिटेसन प्रोग्राम अन्तर्गत एसियाली विकास बैङ्कको सहयोगमा भारत सरकार मार्फत निर्माण हुने मेची पुल काँकडभिट्टा पूर्व मेची नगरपालिका 10 का लागि आवश्यक पर्ने जग्गा प्राप्त गर्न पहुँच मार्ग एप्रोच रोड सहित नयाँ पुलको केन्द्रबिन्दुबाट दायाँ र बायाँ 25-25 मिटरसम्मको जग्गा अधिग्रहण गर्न स्वीकृति प्रदान भइसकेको हुँदा अब उक्त पहुँच मार्गमा पर्ने घर टहराहरूमध्ये जग्गाधनी प्रमाण पूर्जा नभएकाहरूको हकमा जग्गा तथा घर टहराहरूको मुआब्जा दिन स्वीकृति प्रदान गरिएको छ। यो चाहिँ ऐलानी जस्तो जग्गामा तर 30औं वर्षदेखि नागरिकहरू बसिरहेको हुनाले त्यो यस खालको निर्णय गरिएको हो। 12. काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने क्रममा विभिन्न कारणले क्षतिपूर्ति दिन छुट भएका 96 जना र कार्यदल बेस क्याम्पभित्र त्यहाँ एउटा मिलिट्रीको ऊ पनि छ, त्यसमा परेका 5 जना गरी जम्मा 101 जनाको ऐलानी जग्गा र त्यसमा निर्मित, त्यो 5 जनाको मात्रै हो है त्यो चाहिँ, अरू त्यसमा निर्मित संरचनाहरू बापत क्षतिपूर्ति दिने निर्णय गरिएको छ। 13. बालाजु त्रिशुली छहरे विदुर सडक आयोजना स्तर उन्नतिको लागि रुखहरू त्यहाँ त्यसले रुखहरू भएको कारणले निर्माणमा अवरोध भएको हुनाले रुखहरू हटाउन स्वीकृति दिएको छ। माननीय सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनीतिक वार्ता टोली समितिलाई बाँकी काम सम्पन्न गर्न 15 दिनको अवधि थप गरिएको छ।